बालेन शाह त राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको होइन, उहाँ त पपुलिस्ट प्रकारले आउनु भएको नि त। अनि उहाँलाई कति धेरै ग्रुपले लाइक गरे, कमेन्ट गरे भन्ने टाइपको मान्छे भएको कारणले गर्दा उहाँले यसो हेर्नुभयो, वाउ, यी हिन्दूहरू 81%, बुद्धिस्टहरू यति पर्सेन्ट, 90% मान्छे त मेरो हातमा भन्ने प्रकारको पपुलरिजमको कुरामा जानुभयो। उहाँको धार्मिक आस्था कस्तो छ मैले आन्तरिक त त्यति बुझेको छैन, उहाँको भित्री कुरा के हो, तर पपुलिस्टहरूलाई धेरै मान्छेको सपोर्ट चाहिने भएको कारणले गर्दा उहाँले त्यो गर्नुभएको। म भएको भए, म उहाँको ठाउँमा भएको भए चाहिँ पण्डितहरू पुजारीहरूलाई बोलाएर गर्थेँ होला, अथवा नगरिकन सेकुलरिजम प्रकारले जो नेपालको संविधान अनुसारै मैले अरू कुरा केही नगरिकन शपथ ग्रहण गर्थेँ होला। त्यो चाहिँ वास्तविक राइट तरिका हो, किन सरकारको कुनै धर्म हुँदैन, सरकारको धर्म नहुनुपर्ने हो। धर्मनिरपेक्ष राष्ट्रमा सरकारको धर्म हुँदैन, तर मान्छेहरूको धर्म हुन्छ। बालेन शाहको धर्म थियो, ठिक छ, उहाँले घरमा टिको लाएर पूजा गरेर ठ्याक 8 बजेर कति बजे निस्किया भए हुन्थ्यो होइन, तर त्यहाँ चाहिँ उहाँले सेकुलरिजम गरिदिए भए राम्रै हुन्थ्यो होला भन्ने प्रकारको मनसायले हामीले कुरा गरेका थियौँ।
साइत हेरेर।
तर पछि एउटा व्यक्तिको धार्मिक स्वतन्त्रता पनि त छ नि, ऊ प्रधानमन्त्री पनि हो, उसको पनि धार्मिक स्वतन्त्रता छ, ठिकै छ भनेर हामीले त्यस्तो प्रकारको विचार पनि गऱ्यौँ। तर नेताहरूले चाहिँ सबैको म प्रधानमन्त्री हुँ भन्ने प्रकारको परिचय चाहिँ दिनुपर्छ। तर यो चाहिँ एउटा शपथ ग्रहणको बेलामा त्यो चाहिँ देखिएन, त्यो चाहिँ देखिन्छ।